आज चाहिँ बुङ्गुरको मासुको अचार बनाउन लागिरहेको छु। तेलमा यो चाहिँ तेलमा डुबाएर मजाले फ्राई गर्नुपर्छ, रातो बनाएर। यसरी रातो पारेर भुट्नुपर्छ। मिक्सरमा चाहिँ जिरा, धनियाँ, मेथी अनि टिमुर भुटेर अनि यसरी धुलो बनाउनु पर्छ। यो चाहिँ खुर्सानीको धुलो, टिमुरको धुलो, मसलाको धुलो। अमिलो पनि मिक्स गर्नुपर्छ। भिनेगर पनि हाल्दा हुन्छ, तर हाम्रो त्यही नेचुरल आफ्नै घरको छ, त्यही भएर। नुन, बेसार सबै। बुङ्गुरको मासुको अचार बल्ल भयो। अब चाहिँ बट्टामा हालेर राख्नुपर्छ, बिग्रिँदैन। एकदम टेस्टी भएको छ।